मङ्सिर 21मा हुने दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आज 45 जिल्लाका उम्मेद्वारहरूले मनोनयन दर्ता गर्दैछन्। आज मनोनयनको दिन भएकाले प्रमुख दलहरूले पनि यसअगावै अधिकांश उम्मेद्वारको टुङ्गो लगाएकाले धेरैजसो उम्मेद्वारहरू बुधबार बिहानै आआफ्नो जिल्लामा उम्मेदवारी दर्ता गर्न पुगेका छन्। प्रमुख दलका धेरैजसो शीर्ष नेताहरू दोस्रो चरणको निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएकाले उनीहरू आजै आफ्नो जिल्ला पुगिसकेका छन्। यद्यपि काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा भने वारिसनामा मार्फत डडेलधुराबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिन पठाएका छन्। यसअघि एउटै उम्मेद्वार दुई स्थानबाट चुनाव लड्ने व्यवस्था भए पनि नयाँ संविधान अनुसार एक उम्मेद्वार एक निर्वाचन क्षेत्र मात्र भएकाले यो पटक एकजनाले दुई स्थानमा चुनाव लड्न पाउने छैनन्, जसकारण शीर्ष नेताले पनि यो पटक एक स्थानबाट मात्रै चुनावी प्रतिस्पर्धा गर्दैछन्। यो पटक प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट उम्मेदवारी दिँदैछन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1बाट उम्मेदवारी दर्ता गर्दैछन्। यस्तै महामन्त्री शशाङ्क कोइराला नवलपरासीको बर्दघाट पूर्व नवलपुरबाट उम्मेदवारी दर्ता गर्दैछन्। कृष्ण सिटौला झापा 3, विजय कुमार गच्छेदार सुनसरी 3, मिनेन्द्र रिजाल मोरङ 2बाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्ण सिटौलाले क्रमशः काठमाडौँ 1 र झापा 3बाट उम्मेदवारी दिने भएका छन्। सभापति तथा प्रधानमन्त्री देउवासँग वाम गठबन्धनका तर्फबाट खगराज भट्टले प्रतिस्पर्धा गर्दैछन्। रामचन्द्र पौडेलसँग वाम गठबन्धनकै कृष्ण कुमार श्रेष्ठ किसानले प्रतिस्पर्धा गर्दैछन्। कृष्ण सिटौलासँग राप्रपाका राजेन्द्र लिङ्गदेन तथा प्रकाशमान सिंहसँग गठबन्धनका अनिल शर्मा तथा साझा पार्टीका रविन्द्र मिश्रले प्रतिस्पर्धा गर्दैछन्। यस्तै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले झापा 5बाट चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्। उनको प्रतिस्पर्धाका रूपमा काङ्ग्रेसका खगेन्द्र अधिकारीले प्रतिस्पर्धा गर्ने भएका छन्। एमालेकै वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्रीद्वय झलनाथ खनाल इलाम 1 र माधव कुमार नेपाल काठमाडौँ 2बाट उम्मेदवारी दर्ता गर्दैछन्। खनालका प्रतिस्पर्धी भूपेन्द्र कटेल भए पनि नेपालका प्रतिस्पर्धी काङ्ग्रेसले तय गरिसकेको छैन। एमालेकै उपाध्यक्ष वामदेव गौतम बर्दिया 1, भीम रावल आछाम 1बाट मनोनयन दर्ता गर्दैछन्। पूर्व सभामुख सुभाष चन्द्र नेङवाङ इलाम 2, महासचिव ईश्वर पोखरेल काठमाडौँ 5बाट उम्मेदवारी दर्ता गर्दैछन्। एमालेका सचिव प्रदीप ज्ञवाली र गोकर्ण विष्ट गुल्मीबाट क्रमशः 1 र 2बाट तथा अर्का सचिव योगेश भट्टराई ताप्लेजुङबाट चुनावी प्रतिस्पर्धामा उत्रदैछन्। नेता सुरेन्द्र पाण्डे चितवन 1बाट उम्मेद्वार बनेका छन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन 3बाट उम्मेदवारी दिँदैछन् भने यो क्षेत्रमा काङ्ग्रेस गठबन्धनबाट राप्रपाका विक्रम पाण्डेले प्रतिस्पर्धा गर्दैछन्। नेता कृष्णबहादुर महरा दाङ 2, गिरिराज मणि पोखरेल महोत्तरी 1, पम्फा भूषाल ललितपुर 3बाट मनोनयन दर्ता गर्दैछन्। यस्तै धनुषा 3बाट राजपाका राजेन्द्र महतो र काङ्ग्रेसका विमलेन्द्र निधिको प्रतिस्पर्धा हुने देखिएको छ। सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सप्तरी 2बाट मनोनयन दर्ता गर्दैछन्।